लोसपा बालुवाटारमा इन हुँदा राजनीतिक समीकरणमा नयाँ तरङ्ग। के होला जसपाको अब मन्त्रीपद? राप्रपाले उम्मेद्वारको नाम टुङ्गो लगायो, एमालेसँग तालमेल भए के हुन्छ? चुनावी तालमेलका लागि अन्तिम गृहकार्यमा जुट्न थाले राजनीतिक दल। जसपा सत्ता गठबन्धन छाडेर एमालेतिर, लोसपाका नेताहरू बालुवाटारतिर। एमाले छोडेर स्वतन्त्र उम्मेद्वार दिँदै गङ्गा चौधरी। अन्तत निर्वाचनको मुखैमा फुट्यो गठबन्धन। एमाले र जसपा सहमति नजिक। 25 सिटमा आएका उपेन्द्र यादवलाई फकाउँदै नेकपा एमाले। एमाले अध्यक्ष ओलीले 22 सिटमा मनाउने तयारी। गठबन्धन बैठकमा जसपा नेता अनुपस्थित। उपेन्द्र यादवलाई प्रचण्डको सचिवालयले दियो यस्तो चेतावनी। जसपाले सत्ता गठबन्धन छाडेपछि 4 मन्त्रीको पद धरापमा। एमाले जसपा तालमेल हुँदा लोसपा सामु यी 3 विकल्प। 10 बुँदे पक्षधरलाई टिकट नदिने ओलीको अभियान झापाबाट सुरु। भीम रावल र घनश्याम भूषालको टिकट खोसिने संकेत। एमाले सत्ता गठबन्धनको सिट बाँडफाँडपछि निर्णय गर्ने। जसपा र राप्रपासँग चुनावी एकताको तीव्र तयारी। भेरी नदीमा बाढी, पानीको बहावले खतराको सतह पार गर्यो। वीरेन्द्रनगर जलमग्न, सतर्क रहन प्रशासनको आग्रह। विनय त्रिवेणीमा 70 घर डुबान, 200 हेक्टर धान बाली पूरा रूपमा नष्ट। प्युठानमा घर भत्किँदा 4 जना बेपत्ता। दशैं अघिबाट सुरु भएको भीषण वर्षाले विभिन्न ठाउँहरूमा क्षतिग्रस्त। मौसम बेमौसमी वर्षाको कहर, सडक, जलविद्युत र कृषिमा पूर्ण रूपमा क्षति, जनजीवन अस्तव्यस्त, दर्जनौंको मृत्यु। बडा दशैंको टीका आज पनि लगाइँदै। फुलपाती यता 556 सवारी साधन दुर्घटना हुँदा 54 जनाको मृत्यु, 1000 भन्दा बढी घाइते। 12 बस दुर्घटना, मृतकको संख्या 19 पुग्यो, सबैको शनाखत। गुल्मीमा भुस्या कुकुरको आतंक, पाल्पामा पहिरोले घर पुरिँदा 2 जना बेपत्ता, 2 जना घाइते। पहिरोले दशैंका बेला घर छोडेर मान्छेको भागाभाग। उदयपुर र कञ्चनपुरमा सवारी दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। घरायसी विवादमा आफ्नै बाबुले गरे छोराको विवश रूपमा हत्या। डुबानमा परेका बाँके चौफेरी गाउँका 75 घर परिवारलाई स्थानान्तरण। गायक प्रमोद पाण्डेको दुखद निधन। चन्द्रगिरीमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको दुखद निधन। दशैंको बेलामा पहिरोबाट घर जोगाउने मान्छेलाई चिन्ता। अझै 3 दिन भीषण पानी पर्ने मौसमविदको भनाई। के तपाईँ उम्मेद्वार बन्दै हुनुहुन्छ? योग्यताबारे थाहा पाउनुहोस्। गुल्मीमा माइती घरमा टीका थाप्न जाने क्रममा खोलाले बगाउँदा एक महिलाको मृत्यु। काठमाडौँमा दिउँसो 3 बजेपछि भीषण वर्षा, अझै 3 दिन नरोकिने बाढीले अवरोध भयो पोखरा बागलुङ सडक। र हिजो मात्रै प्रहरीको नियन्त्रणमा पर्न सफल भएका क्रिकेट कप्तानबाट निलम्बित सन्दिप लामिछानेबारे निकै ठुलो खबर। सन्दिप लामिछानेका वकिल भन्छन् यस्तो। सन्दिप लामिछाने पक्राउ परे लगतै सामाजिक सञ्जालमा तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपाल जसपा र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले राजनीतिक समीकरणमा नयाँ तरङ्ग पैदा गरेका छन्। चुनावी तालमेलका लागि नेकपा एमालेसँग संवादमा रहेको लोसपा मनोनयनको 3 दिन अघि भने सत्ता गठबन्धनको सम्पर्कमा पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा लोसपाका नेताहरू सत्ता गठबन्धनसँग छलफलमा जुटेका छन्। सत्ता गठबन्धनमा रहेको जसपा भने बालुवाटारको बैठकबाट आउट भएको छ। शुक्रबार गठबन्धनको बैठकमा जसपाले सहभागिता नजनाएको गठबन्धनका नेताहरूले बताएका छन्। राष्ट्रिय जनमोर्चाका नेता हेमलाल पुरीले जसपा बैठकमा सहभागी नभएको पुष्टि गरेका छन्। जसपा हाल नेकपा एमालेसँग चुनावी तालमेलका लागि वार्तामा जुटेको छ। एमाले नेताहरूका अनुसार शुक्रबार नै सहमतिको लागि कसरत भइरहेको छ। बुधबार बिहिबारको बैठकमा जसपा सहभागी भएको थियो, तर बिहिबार अबेर रातिसम्म पनि गठबन्धनले जसपालाई पर्खिए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटबाट जसपाका नेता नफर्किएपछि बैठक शुक्रबार आज बिहानसम्मका लागि सारिएको थियो। यसअघि नै जसपाले सत्ता गठबन्धन बाहेकका दलसँग पनि चुनावी तालमेल गर्ने निर्णय गरेको छ। उक्त निर्णयपछि पनि गठबन्धन गम्भीर नभएको आरोप जसपाले लगाइसकेको छ। जसपाले सत्ता गठबन्धनसँग कम्तीमा 20 सिट पाउनुपर्ने दावी गरिरहेको छ, तर गठबन्धनले 15 सिट मात्रै दिएपछि असन्तुष्टि जनाएर नेकपा एमालेसँगको वार्तामा जसपा पुगेको हो। जसपाले टिकटको संख्याबारे नेकपा एमालेसँग सहमति गरिसकेको छैन। एमालेसँग 25 सिट मागेको भए पनि हालसम्म नेकपा एमाले 25 सिटमा सहमत नभएको एमाले नेताहरूले बताएका छन्। यद्यपि तालमेलका लागि एमालेका अध्यक्ष केपी शर्मा ओली तयार भएको नेताहरूले बताउने गरेका छन्। लोसपाले केही समय अघि देउबालाई बालुवाटारमै भेटेर सरकारमा सहभागी हुने बारे छलफल गरेका छन्, तर त्यति बेला सरकारमा सहभागी हुने वातावरण लोसपाका लागि बनेन। जसपा गठबन्धनबाट बाहिरिने भएपछि लोसपा गठबन्धनसँग छलफलमा जुटेको हो। गठबन्धनका एक नेताका अनुसार लोसपासँग चुनावी तालमेलको सम्भावना भने कम छ। लोसपासँग चुनावी तालमेल त नहोला, उनले भने कुनै पनि हालतमा गठबन्धन टुट्न सक्छ। कुनै पनि बेला एउटा पार्टीमा रहेका जसपा र लोसपाका अध्यक्षहरू उपेन्द्र यादव र महन्त ठाकुर हाल भने अलग पार्टीमा छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिका 4 फरुन्डेमा बाढी र पहिरोले घर बगाउँदा उनीहरू बेपत्ता भएका हुन्। गाउँपालिका उपाध्यक्ष पूर्णप्रसाद काला थोकीका अनुसार उक्त ठाउँमा 3वटा घर रहेकोमा अरू भागेर बाँच्न सफल भएका छन्। एक घर भने पूर्ण रूपमा पुरिएको छ। सोही घरमा 6 जना पुरिएका हुन्। उक्त स्थानमा जाने बाटो अवरुद्ध भएकाले उद्धारमा कठिनाई भइरहेको गाउँपालिका उपाध्यक्ष काला थोकीले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी यता भने निरन्तर वर्षाका कारण भेरी नदीमा बाढीको जलसतह बढेर बस्ती जोखिममा परेका छन्। नदीमा जलस्तर बढेपछि तटीय क्षेत्रका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। पछिल्लो 6 घण्टामा भेरी नदीमा बाढीको बहाव खतराको बिन्दु पार गरेपछि उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले समेत हाई अलर्टको चेतावनी दिएको छ। भेरी नदीको जाजरकोट जिल्लाको रिम्नादेखि भेरी र कर्णाली नदी दोभान जामुसम्मका तटीय क्षेत्रका नागरिकहरूलाई सतर्कता अपनाउन महाशाखाले अपिल गरेको हो। भेरी नदीमा 4.5 मिटर बाढीको सतह पुगेपछि चेतावनी दिने गरिन्छ। खतराको बिन्दु भनेको 5 मिटर हो, तर अहिले भेरी नदीको बाढीको जलस्तर खतराको तह पार गर्दै 5.23 मिटर पुगेको छ। भेरी नदीको किनारमा पर्ने सुर्खेतका रानीघाट, डोका, तरङ्गा, साँझघाट, चेपाङ, बच्छी, चाम्री, कुका, बुटी, जामु, तिखाकुना, गाउँघाट लगायतका बस्ती जोखिममा पर्न सक्ने महाशाखाले चेतावनी दिएको छ। यी 12 बस्तीमा नागरिकहरूलाई नदीमा बाढीको बहाव बढ्दो क्रममा रहेकाले सुरक्षित स्थानमा जान भनिएको सुरक्षा निकायले जानकारी दिएको छ। यता भने भेरी नदीमा बाढीको जलस्तर बढेपछि भेरी बबई डाइभर्स ड्याम निर्माण स्थल चिप्लीमा निर्माण सामग्री सुरक्षित स्थानमा सार्न थालिएको रक्तकालीगढ बागै सिमल सुर्खेतले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाखरीबास नगरपालिका 9 मा बाबुले छोराको हत्या गरेका छन्। पाखरीबास 9 का 54 वर्षका उपेन्द्र ठाडाले धारिलो हतियार प्रहार गरी छोरा 30 वर्षीय सन्तोषको हत्या गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिएका हुन्। घटना शुक्रबार बिहान 8:30 बजे घरमा भएको जनाइएको छ। घटनास्थलतर्फ प्रहरी जाँदै गरेको कारणले घटनाको विस्तृत विवरण आइ नसकेको प्रहरीले जनाएको हो। घटना घरायसी विवादका कारण भएको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चन्द्रगिरी नगरपालिका 2 देउराली नजिकै गएको पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे धुलीखेल 12का स्थानीयवासी 51 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र छोरी 1.5 वर्षीय सारथी श्रेष्ठ रहेको चन्द्रगिरी 2 का वडा अध्यक्ष भाइकृष्ण तामाङले जानकारी दिएका छन्। चन्द्रगिरी 2 देउराली नजिकै मसिनी जाने बाटोमा वर्षाका कारण पहिरो आइरहेकै आइरहेकी ध्यान केन्द्रमा सुतिरहेको अवस्थामा उनीहरूको मृत्यु भएको वडा अध्यक्ष तामाङले जानकारी दिएका छन्। उनीहरू केही समयदेखि बिरामी भएकाले उक्त ध्यान केन्द्रमा उपचारका लागि बस्दै आएको जानकारी दिएका छन्। राति 12:40 जाँदा गएको पहिरोमा परी उनीहरूको मृत्यु भएको हो। अहिले स्थानीय जनप्रतिनिधि र स्थानीयको सहयोगमा नागढुङ्गा प्रहरी प्रभाव सशस्त्र प्रहरीको नेलबाराही गण र नेपाल प्रहरीको टोलीले उद्धार गरिरहेको छ। शुक्रबार बिहान 6:40 जाँदा मेसिन लगाएर शव निकालिएको वडा अध्यक्ष तामाङले बताएका छन्। अहिले मौसम खुलेको र पहिरो जाने क्रम पनि रोकिएको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाबाबुराम भट्टराईले राजनीतिक धरातल खस्किँदै गएको बताएका छन्। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नजिकैसँगै दलहरूले राजनीतिलाई अवसरवादको अध्यारोमा लागेको आरोप लगाएका हुन्। विभिन्न समसामयिक राजनीतिक गतिविधि र नेताहरूप्रति लक्षित गर्दै शनिबार उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, चुनाव नजिकै गर्दा नेपाली राजनीति पातालतिर धसिँदै जानु अति दुःखद छ। एक थान चुनावी सिटका लागि घोषित सिद्धान्त आदर्श सबै त्यागेर र जनताको बलिदानलाई लात हानेर दल बदल र कित्ता परिवर्तन गर्नु राजनीतिलाई फगत व्यापारमा झार्नु नै हो। यो अवसरवादको अध्यारोमा निष्ठाको जुनकुरी बन्ने साहस गरौँ, उनले उपेन्द्र यादवलाई व्यङ्ग्य गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनबाट निर्वाचन लड्न सत्ता साझेदार गठबन्धनभित्रका दलहरूले अनुरोध गरेका छन्। चितवनका सत्ता साझेदार दलहरूको संयुक्त बैठकले अध्यक्ष दाहाललाई सो आग्रह गरेका हुन्। मंगलबारको बैठकपछि जारी विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन छाडेर अन्यत्र जाने भन्ने खबर आएको खबरले ध्यान आकर्षण भएको भन्दै दाहाललाई पहिलो निर्वाचित भएकै चितवन क्षेत्र नम्बर 3बाट निर्वाचनमा उठ्न आग्रह गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको बैठकले यही असोज 23 गते हुने मनोनयनका लागि प्रत्येक दलबाट दुई दुई जनाका दरले तयारी समिति समेत गठन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै सो विज्ञप्तिमा गठबन्धन दलका नेता कार्यकर्तालाई गठबन्धनका उम्मेद्वार विजय गराउन अग्रसर हुन समेत अनुरोध गरिएको बताइएको छ। गठबन्धनमा नेकपा माओवादी केन्द्र चितवनका अध्यक्ष रामचन्द्र अधिकारी, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष कृष्णराज नेउपाने, राष्ट्रिय जनमोर्चाको विष्णु पौडेल, जनता समाजवादी पार्टीका प्रेमराज भुजेलको उपस्थित रहेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 मा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 16 पुगेको छ। घटनास्थलमै 8 जनाको र उपचारको क्रममा 8 जनाको मृत्यु भएको हो। शव हेटौडा अस्पतालमा राखिएको छ। ब्रेक फेल भएर बस दुर्घटनाग्रस्त भएको जनाइएको छ। चितवनको नारायणगढबाट वीरगञ्जतर्फ गइरहेको बागमती प्रदेश 06001 ख 0110 नम्बरको बस सडकमा अनियन्त्रित भई दुर्घटना भएको हो। 2 जनाको हेटौडा स्थित चुरेहिल अस्पताल, 1 जनाको सहरी अस्पताल हेटौडा, 12 जनाको हेटौडा अस्पतालमा र 1 जनाको भरतपुरमा मृत्यु भएको हो। बसले क्षमताभन्दा बढी यात्रु बोकेको थियो। 25 जनाभन्दा बढी घाइते भएको र अधिकांशको अवस्था निकै नाजुक भएको बताइएको छ। दुर्घटनामा घाइते 26 मध्ये 20 जनालाई थप उपचारका लागि चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेज लगिएको छ। प्रहरीका अनुसार हेटौडा उपमहानगरपालिका 14 नयाँ बस्तीका 14 वर्षीय अमृत लोमचन, सोही ठाउँका 12 वर्षीय विज्ञान घिसिङ, चितवनको खैरेनी नगरपालिका 8 का 54 वर्षीय भीमसेन अधिकारी र खैरेनीकै 38 वर्षीय रबिना अधिकारीलाई उपचारका लागि चितवन रिफर गरिएको हो। यसैगरी हेटौडा उपमहानगरपालिका 14 चुरियामाईकी 34 वर्षीय ठुलीमाया साङताङ, सोही ठाउँकी 35 वर्षीय मन्जु कुमारी लोप्चाङ, पर्साको वीरगञ्ज महानगरपालिका 16 की 22 वर्षीय रबिना चौरसिया, सोही स्थानका 25 वर्षीय सन्दीप चौरसिया, 40 वर्षीय लक्ष्मीदेवी लेवी चौरसिया र 62 वर्षीय मालती चौरसिया पनि उपचारका लागि चितवन लगिएको प्रहरीले जनाएको छ। त्यस्तै हेटौडा उपमहानगर 7 के 17 वर्षीय सोनिया श्रेष्ठ, 12 को जितपुर सिमरा उपमहानगरपालिका 22 का 11 वर्षीय शिशिर विक, हेटौडा उपमहानगर 14 का 15 वर्षीय प्रशान्त स्याङताङ, वीरगञ्ज महानगर 16 16का 11 वर्षीय देवी आयन चौरसिया, सोही स्थानका प्रिन्स चौरसिया, चितवनका 20 वर्षीय आयुष बास्तोला र वीरगञ्ज 16का 7 वर्षीय दिपेश चौरसियालाई पनि थप उपचारका लागि चितवन लगिएको प्रहरीले जनाएको छ। यसैगरी हेटौडा उपमहानगर 8का 17 वर्षीय सलमान आलम, सोही ठाउँका 15 वर्षीय सनम खातुन र हेटौडा उपमहानगर 14कै 7 वर्षीय सुबिना घिसिङलाई पनि थप उपचारका लागि चितवन पठाइएको छ। मृतकको शनाखत हुन बाँकी छ र मृतकको संख्या बढ्ने पनि देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका लागि सत्ता गठबन्धनका नेताहरू बिहिबार पनि बिहानदेखि छलफलमा जुटेका छन्। मंगलबार र बुधबार लगातार बैठक बसेका पाँच दलीय गठबन्धनका नेताहरू बिहिबार पनि सहमतिका लागि गृहकार्यमा जुटेका हुन्। बैठकले पाँच दलीय कार्यदलले गृहकार्य गरी पठाएको प्रतिवेदनमा छलफल गरी अन्तिम रूप दिने विश्वास गरिएको छ। निर्वाचन क्षेत्र बाँडफाँडका लागि केही दिनदेखि दैनिक बसिरहेको गठबन्धनको बैठकलाई निरन्तरता दिँदै आज पनि बैठक सुरु भएको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, एकीकृत समाजवादीका अध्यक्ष नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल लगायतका शीर्ष नेतृत्व नेताहरू सहभागी भएका छन्। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको चुनावको टिकट बाँडफाँड गर्न सत्तारूढ गठबन्धनलाई अहिले सकस परिरहेको छ। असोज 23 गतेको मनोनयनको दिन आउन 3 दिन मात्रै बाँकी रहेपछि गठबन्धनका नेताहरू लगातार प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा जुटिरहेका छन्। आज पनि बिहानैदेखि बालुवाटारमा औपचारिक तथा अनौपचारिक छलफल भइरहेको जनता समाजवादी पार्टी नेपाल जसपाका प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिएका हुन्। छुट्टा छुट्टै पनि छलफल भइरहेको छ, तर निष्कर्ष निस्किन्छ कि निस्किन्न त्यो भने पत्तो छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दिप लामिछाने काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। दोहाबाट कतार एयरवेजको जहाज चढेर आज बिहान काठमाडौँ ओर्लिए लगत्तै प्रहरीले उनलाई पक्राउ गरेको हो। कालो मास्क, कालो क्याप र सेतो ट्र्याक सुटमा रहेका उनलाई प्रहरीले हतकडी लगाएको छ। हतकडी लुकाउने प्रयासमा त्यसमाथि रुमाल राखिएको छ। सन्दीपले आफूले आत्मसमर्पण गर्न लागेकाले हतकडी नलगाइदिन र आफ्ना वकिललाई विमानस्थलमै उपस्थित गराइदिन प्रहरी समक्ष माग गरेका थिए, तर उनका दुवै माग भनी सम्बोधन भएनन्। विमानस्थलबाट प्रहरी भ्यानमा राखेर उनलाई प्रहरी वृत्त गौशाला लगिएको छ। उनलाई गौशाला प्रहरीमै राखेर अनुसन्धान अगाडि बढाइनु भएको छ। गत भदौ 21 गते एक नाबालिकाले सन्दीपले आफूलाई 5 भदौमा गौशालाको होटलमा राखेर बलात्कार गरेको आरोपमा उजुरी दर्ता गरेका थिइन्। क्यारेबियन लिग खेल्न नेपाल बाहिर रहेका बेला उनी विरुद्ध गौशाला प्रहरीमा उजुरी परेको थियो। उनी विरुद्ध नेपाल प्रहरीको आग्रह अनुसार अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। आफ्ना एक साथीसँग गौशाला पुगेकी पीडितले आफूलाई कप्तान लामिछानेले दुई पटक बलात्कार गरेको गौशालाका प्रहरी समक्ष बताएका थिइन्। गौशाला प्रहरीका एक अधिकारीका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत उनी लामिछानेकी फ्यान थिइन्। उनीहरूबीच सामाजिक सञ्जाल स्न्यापच्याट र वाट्सएप मार्फत कुराकानी हुने गरेको पुष्टि भएको छ र सन्दिप लामिछाने एयरपोर्टबाटै पक्राउ गर्न सफल भएका छन्। थप अनुसन्धान गर्ने प्रहरीले जनाएको छ।